भोजपुरको आमचोकमा उसु खेल अतिरिक्त क्रियाकलापमा पहिलो रोजाइको खेल बन्दै आएको छ। यसअघि उसु खेलका लागि 2 दिनसम्म पैदल हिँडेर भोजपुर सदरमुकाम पुग्नुपर्ने बाध्यता हटेपछि यसप्रति विद्यार्थीको आकर्षण अझ बढ्दै गएको हो। गाउँमै उसु खेल्ने अवस्था आएपछि विद्यार्थीहरू हर्षित छन्। अब 400 रुपैयाँ र उसुको पोसाक तयार गरे खेल्न सकिने अवस्था छ।
पहिला सिक्नुलाई चाहिँ जिल्ला जानुपर्थ्यो कि त अलिक सुविधा भएको क्षेत्रतिरै जानुपर्थ्यो। अहिले चाहिँ यो जिल्ला हाम्रो गाउँपालिकामै तिरै पनि सञ्चालन भइरहेको छ, त्यो धेरै सुविधा छ।
गाउँपालिकाले समेत उसु खेललाई प्रवर्धन गरेको हो। एक वर्षको अन्तरालमै राष्ट्रिय स्तरका खेलकुदका लागि भन्दै प्रशिक्षण दिन पाउँदा गर्व लागेको प्रशिक्षकहरू बताउँदछन्।
आजभन्दा अगाडि म नेसनल टिममा हुँदाखेरि के भन्छ, नेसनल टिमको भत्ता मात्र जम्मा महिनाको 8,000 थियो भने अहिले नेसनल टिमको भत्ता 30,000 भएको छ होइन। पहिलेभन्दा अहिले धेरै राम्रो भएको छ खेलकुदमा, अब धेरै राम्रो पनि हुनेछ।
यो वर्ष मात्रै प्रशिक्षक राईको प्रशिक्षणबाट गाउँपालिकाका 3 जना खेलाडी 8औं राष्ट्रिय खेलकुदका लागि छनौटमा परेका छन्। स्थानीय सत्याहाङ राई, उमेश राई र सङ्कल्प राई छनौट भएका हुन्। गाउँ स्तरमै राम्रो खेलाडी उत्पादनको सम्भावना रहेकाले गाउँपालिकाले उसु खेललाई प्रवर्धन गर्न नयाँ खेलकुद नीति ल्याउने तयारी समेत गरेको छ।
30-35जना प्रशिक्षार्थीहरूले प्रशिक्षण लिइराखेका थिए। तर गाउँघरमा कामको चाप आदि इत्यादि भएको, पढाइको आदि इत्यादि भएको हुनाले अब बिहानै अब घरदेखि तपाईँको धाएर हिँड्नुपर्ने, बेलुका पनि अब घर जाँदाखेरि रात पर्ने, जाडो हुने आदि इत्यादि कारणले गर्दाखेरि पनि अब अहिले अलिक सङ्ख्याको हिसाबले चाहिँ अलिक घटेको छ। तर यहाँ आठौँ राष्ट्रिय खेल खेल्नको लागि 3जना खेलाडी भाइ बहिनीहरू छनौट भइसकेका छन्।
गाउँपालिकाले उसु प्रशिक्षकलाई खरदार सोसरह तलब दिएर निशुल्क उसु प्रशिक्षण सुरु गरेको हो। हाल गाउँपालिकाका भरमा 22 जना खेलाडीहरू बिहान बेलुकीको समयमा उसु सिक्ने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट बुद्ध तामाङको रिपोर्ट।